Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकाले नेपाललाई आवश्यक नभए मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सहायता नलिन सुझाव दिएको छ। एमसीसीका विषयमा सत्तारूढ दलभित्रै विवाद चर्किएपछि अमेरिकाले यस्तो सुझाव दिएको हो। अमेरिकाले यसबारे अनावश्यक बहस नगर्न समेत चेतावनी दिएको छ। नेपालमा विकास गरी गरिब कम गर्ने उद्देश्यले आएको 5 वर्षे परियोजना एमसीसीलाई सरकारले औपचारिक रूपमा स्वीकार गरिसकेको छ। तर सत्तारूढ दलकै केही प्रभावशाली नेताहरूले यसलाई विवादमा तानेपछि अमेरिकी अधिकारीहरू असन्तुष्ट बनेका हुन्। यही कारण नेपाल र अमेरिकाको सम्बन्ध चिसिन पुगेको अधिकारीहरूको बुझाइ छ। सत्तारूढ दलका कतिपय नेताले नेपाली कानुनभन्दा एमसीसी किन ठूलो भन्ने प्रश्न उठाएका छन्। संसदघाट पारित गराउने हो भने यसका अधिकांश बुँदा संशोधन गर्नुपर्ने माग उनीहरूको छ। प्रधानमन्त्री केपी ओलीले भने हिउँदे अधिवेशनमा एमसीसी पारित हुने जनाउ अमेरिकालाई दिइसकेका छन्। सत्तारूढ नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतम पक्षधर नेताले एमसीसीलाई आइपिएसको हिस्साका रूपमा लिँदै आएका छन्। उनीहरू असंलग्न र पश्चिम पञ्चशील आधारित सम्बन्ध अवलम्बन गरेको नेपालले एमसीसीमा सहभागी जनाउन नहुने पक्षमा छन्। यस्तै नेताहरू भीम रावल र देव गुरुङले पनि एमसीसीको चर्को विरोध गरेका छन्। सत्तारूढ दलका नेताले एमसीसीका विरोधमा उत्रिएको देख्दा अमेरिकी राजदूत र्याडी बेरी आश्चर्यमा परेको दूतावास स्रोतले बताएको छ। हाम्रो मनसाय नेपाललाई असजिलो पार्ने छैन, जुन ढङ्गले बहस भएको छ त्यो असहज झैँ देखिन्छ, एक अमेरिकी अधिकारीले भने। नेपालको विकास होस् र यस क्षेत्रमा भूमिका निर्वाह गरोस् भन्ने अमेरिकी चाहना रहेको ती अधिकारीको भनाइ छ। उनले भने, नेपालले एमसीसी अस्वीकार गरेर हामी त्यही अनुरूप तयार छौँ। नेपाल हाम्रो पुरानो मित्र मुलुक हो। अमेरिकी अधिकारीहरूले एमसीसीलाई इन्डो पेसिफिक रणनीति आइपिएससँग नजोड्न पनि आग्रह गरेका छन्। अमेरिकी राजदूतले यसअघि नै भनेका छन्, आइपिएस हाम्रो आफ्नो नीति हो, यसमा अन्य मुलुकको झैँ सदस्य बनेर सहकार्य गर्न आवश्यक छैन। अमेरिका छन्द रूपमा नआई खुला रूपमै आएर काम गर्दछ। परराष्ट्र र अर्थ मन्त्रालयका अधिकारीले विरोधका नाममा विरोध गर्न वा सरकारसँग बार्गेनिङ गर्नका लागि केही बुझेका नेताले समेत एमसीसीबारे आपत्ति जनाइरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। आगन्तुक पुस्तकमा हस्ताक्षर गरिएको भिडियो हेरेर आइपिएसमा हस्ताक्षर गरियो भने कराउने नेता देख्दा दिक्क लागेको छ, परराष्ट्रका एक अधिकारीले भने। हामी कस्तो कमजोर नेताको कजाइको रहेछौँ, अध्ययन र सोचाइ खोइ। पूर्व मन्त्री एवं काङ्ग्रेस नेता डाक्टर रामशरण महतले पनि अध्ययन गरेका भन्दा पनि पार्टी सङ्गठन पढेर आएका नेताका कारण समस्या देखिएको बताए। उनले बुझेका नेताले पनि सत्ताका लागि बार्गेनिङ गरिरहेको भन्दै यसमा जनता चनाको हुनुपर्ने बताए। उनले भने, आइपिएस र एमसीसी फरक हुन्। एमसीसी सुरु हुँदा आइपिएसको कुरै थिएन। एमसीसी विशुद्ध आर्थिक समृद्धिका लागि सहयोग सम्बन्धमा केन्द्रित छ। एमसीसी अमेरिकाबाट नेपालमा आउन लागेको सबैभन्दा ठूलो द्विपक्षीय सहयोग हो। 2017 सेप्टेम्बर 14 मा नेपाल र अमेरिकाबीच उक्त सहयोग सम्झौता वासिङटन डिसीमा हस्ताक्षर भएको हो। सम्झौतामा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेका थिए। यसमा अमेरिकाको 56 अर्ब र नेपालको 13 अर्बको लगानी छ। पूर्व प्रधानमन्त्री समेत रहेका एमसीसीलाई अनेकन बार्गेनिङको विषय बनाउँदा शक्ति मुलुकसँगको सम्बन्ध बिग्रिने विषय किन चासोमा रहेन? छिमेकीले पनि शक्ति मुलुकसँगको सम्बन्ध बिगार्न चाहेको देखिँदैन, तर हामी बुजुर्ग भएर अघि बढेका छौँ, डाक्टर महतले भने। उनका अनुसार एकैपटक 50 अर्बभन्दा बढी सहयोग अनुदान पाउनु चान्चुने विषय होइन। एमसीसी विश्वव्यापी गरिबी न्यूनीकरण गर्न अल्पविकसित तथा विकासोन्मुख मुलुकलाई दिइने सहायताका रूपमा सन् 2004 मा स्थापित सहायता संयन्त्र हो। यो सहायता अमेरिकाको सत्ता र प्रतिपक्ष दुवैले पारित गरेपछि मात्र सम्बन्धित मुलुकमा पुग्नेछ। यसैले सहयोग लिने मुलुकले पनि संसदघाटै पारित गर्नुपर्ने प्रावधान छ। अमेरिकाले 44 मुलुकमा यो कार्यक्रम अन्तर्गत सहयोग गरिरहेको छ। नेपालले कम्बोडिया, भेनेजुएला, उत्तर कोरिया वा त्यो स्तरको मुलुकका विषयमा वैचारिक सहकार्य गर्न र सत्तामा जाने जोड घटाउका लागि विश्व शक्ति मुलुकलाई खेलाँची गरेर चिडाउन राम्रो होइन, पूर्व राजदूत डाक्टर दिनेश भट्टराईले भने। हामीले कोसँग न्यु खोजेका छौँ त्यो ध्यान दिनुपर्छ। छिमेकी चीनले अघि बढाएको बीआरआई रणनीतिलाई सदस्य नै बनेर खुला बहस गर्ने अनि एमसीसीको विरोध गर्नुमा राजनीतिक उद्देश्य झल्किएको उनको बुझाइ छ। उनले भने, एमसीसी र बीआरआईका आफ्नै लक्ष्य होलान्, तर हामीले नेपाललाई फाइदा हुने सहयोग दिन चुक्न हुन्न। एमसीसीलाई संसदको यसै अधिवेशनबाट अनुमोदन गराउने तयारी सरकारले गरेको छ। एमसीसी हिउँदे अधिवेशनमा पारित नभए अमेरिकाले समय नथप्ने भएको छ। उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेलले एमसीसीलाई रोक्न नहुने बताएका छन्। उनले भने, प्रसारण लाइन र सडकको स्तरोन्नति आफैमा अर्थपूर्ण काम हो, यसलाई रोक्न हुँदैन। एमसीसीलाई राष्ट्रिय गौरवको परियोजना अन्तर्गत राखेर अघि बढाउने नीति सरकारको रहेको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले एमसीसी राष्ट्रिय हितका पक्षमा रहेको बताएका छन्। राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बुधबार परराष्ट्र मन्त्री ज्ञावलीले एमसीसीलाई गलत तरिकाले नबुझ्न अनुरोध गरेका छन्। यो सम्झौता कोषसँग गरिरहेका छौँ भन्नेतिर जनाऊ, हामीले कस्तो परिस्थितिमा गरिरहेका छौँ भन्नेतिर जाउँ, उनले भने। विकासका लागि एमसीसी महत्त्वपूर्ण छ। इन्डो प्यासिफिक नीति आइपिएसँग एमसीसीलाई नहेर्न समेत उनले अनुरोध गरे। यसलाई इन्डो प्यासिफिकसँग जोड्न हुँदैन, सैन्य गठबन्धनसँग पनि यसको सम्बन्ध छैन, उनले भने। हामीले अध्ययन गरेर ऊर्जा तथा सडकमा लगानी गर्दा उचित हुने भएपछि एमसीसीको सम्झौता गरिएको हो, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपसभामुख सेवामाया तुम्बा हाम्फेले बिहिबार राजीनामा दिने तयारी गरेकी छन्। सभामुखको निर्वाचन प्रक्रिया अघि बढाउन उपसभामुख तुम्बा हाम्फेले राजीनामा दिन लागेका हुन्। संसद सचिवालयले पुस 14 गते सभामुख निर्वाचनको तालिका बनाएको छ। सत्तारूढ नेकपाले सभामुख किन लिन तुम्बा हाम्फेलाई राजीनामा गराउन लागेको हो? सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्थाका कारण नेकपाले उपसभामुख छान्न लागेको हो। उपसभामुख तुम्बा हाम्फेले राजीनामा दिएपछि सभामुख र उपसभामुख दुवै पद रिक्त हुनेछन्। दुवै पद खाली हुँदा ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गरी निर्वाचन प्रक्रिया सुरु गर्नेछन्। उपसभामुख ज्यूले बिहिबार राजीनामा दिने तयारी छ, उनको सचिवालय स्रोतले भन्यो। पर्सि शुक्रबार निर्वाचन प्रक्रिया अगाडि बढाउनु पर्ने भएकाले बिहिबार नै उपसभामुखज्यूले राजीनामा दिने तयारी गर्नुभएको छ। यौन दुर्व्यवहारको आरोपमा कृष्णबहादुर महराले राजीनामा दिएपछि सभामुख रिक्त भएको हो। उपसभामुखले राजीनामा दिएपछि निर्वाचन प्रक्रियासम्म ज्येष्ठ सदस्यका हैसियतले राजपाका सांसद महन्त ठाकुरले प्रतिनिधि सभा बैठकको अध्यक्षता गर्नेछन्। ज्येष्ठ सदस्यको हैसियतले अध्यक्षता गर्ने ठाकुर राष्ट्रपति समक्ष फेरि शपथ लिने कि नलिने विषय टुङ्गो लागेको छैन। यसअघि पनि प्रतिनिधि सभाको पहिलो बैठकको अध्यक्षता गर्ने बेलामा पनि ठाकुरले राष्ट्रपतिबाट ज्येष्ठ सदस्यको हैसियतमा शपथ लिएका थिए। ज्येष्ठ सदस्यको एकपटक शपथ लिइसकेकाले फेरि शपथ गराउने कि नगराउने भन्नेमा टुङ्गो छैन, सचिवालय स्रोतले भन्यो। उपसभामुखज्यूको राजीनामा आयो भने त्योसँगै शपथको पनि टुङ्गो लाग्दछ। संसद सचिवालयले पुस 14 गते सभामुख निर्वाचनको तालिका बनाइसकेको छ। सचिवालयले पुस 13 गते मनोनयन दर्ता लगायतका प्रक्रिया पूरा गर्न र 14 गतेको प्रतिनिधि सभा निर्वाचनमा चुनाव गराउने कार्यतालिका बनाएको छ। चुनावी प्रक्रियाका लागि सचिवालय पूर्ण तयारीमा छ। सचिवालयका महासचिव मोहन प्रसाद भट्टराईले भने सभामुखको निर्वाचन प्रस्तावद्वारा संसदमा निर्णय गरिनेछ। सभामुखका लागि एक भन्दा बढी प्रस्ताव पेश परे क्रमशः प्रस्तावमाथि निर्णय गरिन्छ। जुन प्रस्तावलाई बहुमत सदस्यले समर्थन जनाउँछन् त्यही प्रस्तावका सांसद सभामुख निर्वाचित भएको घोषणा गरिन्छ। एउटा मात्र प्रस्ताव परे निर्विरोध भएको घोषणा गरिने व्यवस्था नियमावलीमा छ। नेकपाले भावी सभामुखबारे औपचारिक निर्णय गरेको छैन। पार्टी अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले सभामुखबारे निर्णय गर्ने नेताहरू बताउँछन्। तर सभामुखमा पूर्व सभामुख सुभाष नेवाङकै सम्भावना रहेको उनीहरू बताउँछन्। पुनः स्थापित प्रतिनिधि सभा, अन्तरिम व्यवस्थापिका दुवै संविधान सभा र संविधान बनेपछिको रूपान्तरित संसदमा नेवाङ सभामुख थिए। पार्टी र सरकारको स्पिरिट समात्न सक्ने कानुन र संविधानका जानकार तथा अनुभवका आधारमा उनी नै सभामुख बन्ने सम्भावना रहेको नेकपाका नेताहरू बताउँछन्। महराको राजीनामा नगर्दै आफू सभामुखमा इच्छुक नभएको सार्वजनिक अभिव्यक्ति दिएपछि पार्टीका अध्यक्षद्वय सभामुखबारे नबोल्न निर्देशन दिएको नेवाङ बताउँछन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले रोजाइमा नेवाङ नै रहेको बालुवाटार स्रोतले जनाएको छ। तर पूर्व माओवादीका नेताहरू भने पूर्व माओवादीकै कोटाबाट सभामुख बनाउन पार्टी अध्यक्ष प्रचण्डमाथि दबाब दिइरहेका छन्। यसअघि पूर्व माओवादीको कोटाबाट कृष्णबहादुर महरा सभामुख बनेकोमा यसपटक पनि पूर्व माओवादीकै कोटाबाट सभामुख बन्नुपर्ने उनीहरूको भनाइ छ। सभामुखमा पूर्व माओवादीबाट अग्नि सापकोटा, देव गुरुङ र पम्फा भुसालले चाहना व्यक्त गरेका छन्। उपसभामुख तुम्बा हाम्फेले पनि सभामुखमा दावी गरिरहेकी छिन्। राष्ट्रपति विद्यादेवी भण्डारीको चाहना पनि तुम्बा हाम्फेलाई सभामुख बनाउने छ। पार्टी अध्यक्ष प्रचण्ड बिहिबार काठमाडौँ फर्केपछि सभामुखको उम्मेद्वार टुङ्गो लाग्ने नेताहरूले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्ता गठबन्धनबाट समाजवादी पार्टी बाहिरिएसँगै संसद विपक्षी मोर्चा बलियो बनेको छ। नेकपा एक्लैको बहुमत भएकाले यसबाट सत्ता हेरफेरमा असर नपरे पनि विपक्षको संख्यात्मक बढोत्तरीले संसद विगतभन्दा चुनौतीपूर्ण हुने देखिएको छ। सरकारबाट मंगलबार हटेको समाजवादीले बुधबार विपक्षी बेन्चमा बस्ने निर्णय लिएको छ। समाजवादीले बहिर्गमनको मुख्य कारण संविधान संशोधनको मुद्दाबाट सरकारपछि हट्नुलाई बनाएको छ। सहायक कारण प्रधानमन्त्री केपी शर्मा ओलीको एकलौटी सरकार सञ्चालन गर्ने कार्यशैलीलाई बनाइएको छ। समाजवादीका कार्यकारिणी अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराईले संविधान संशोधनकै मुद्दा उठाएर संसद र सडक सङ्घर्ष गर्ने उद्घोष गरेका छन्। उनीहरूले संसदमा रहेका अन्य विपक्षी दलहरूसँगको सहकार्यलाई समेत जोड दिएका छन्। भट्टराईले मुद्दाका आधारमा प्रमुख प्रतिपक्षी काङ्ग्रेस लगायतका सबै विपक्षीसँग सहकार्य हुने बताएका छन्। काङ्ग्रेसले पनि संविधान संशोधन लगायतका मुद्दामा समाजवादी र राजपासँग सहकार्य गरेर अघि बढ्न सक्ने सङ्केत दिइसकेको छ। एक्लो विपक्षी छँदा काङ्ग्रेसले संसदमा प्रभावशाली ढङ्गले आवाज उठाउन सकेको थिएन। प्रतिनिधि सभामा नेकपा एक्लैको 174 सिट छ भने प्रमुख प्रतिपक्षी काङ्ग्रेसका 63 जना मात्र सांसद छन्। समाजवादी र राजपाका सांसद 17-17 जना छन्। विपक्षी मोर्चामा रहेका मजदुर किसान पार्टी र राप्रपाको एक एक सिट रहेको छ। 18 महिनाअघि दुई बुँदे सहमति गरेर समाजवादी पार्टी सरकारमा सामेल भएको थियो। सरकारमा नगए पनि राजपाले सरकारलाई समर्थन दिएको थियो। सांसद रेशम चौधरीलाई अदालतले जन्मकैदको सजाय सुनाएको घटनाबाट असन्तुष्ट उसले 2075 फागुन 23 गते सरकारलाई दिएको समर्थन फिर्ता लियो। त्यसपछि राजपा विपक्षी मोर्चामा छ। त्यसयता कतिपय मुद्दाहरूमा राजपाले काङ्ग्रेससँग सहकार्य गर्दै आएको छ। काङ्ग्रेस र राजपाको सहकार्यमा लामो समयसम्म संसद अवरुद्ध समेत भएको थियो। अब समाजवादी पार्टी समेत थपिएपछि सरकारलाई संसद फेस गर्न पहिले जस्तै सहज हुने छैन। काङ्ग्रेस केन्द्रीय संसद एवं राष्ट्रिय सभा संसदीय दलका नेता सुरेन्द्र पाण्डेले संविधान संशोधनको मुद्दामा समाजवादी र राजपासँग सहकार्य गरेर अघि बढ्न सकिने बताएका छन्। संविधानको दोस्रो संशोधन हाम्रो पार्टीको नेतृत्व रहेको सरकारले अघि बढाएको हो। तत्कालीन एमालेको असहयोगका कारण पारित हुन सकेन। उनले भने, समाजवादी र राजपाले उठाउँदै आएको मुद्दामा हामी सँगै अघि बढ्न सक्छौँ, त्यसका लागि छलफल गर्न सकिन्छ। सरकार विरुद्ध बेलाबखत सडक र सदनमा सङ्घर्ष गर्दै आएको काङ्ग्रेस समाजवादी पार्टी सत्ताबाट बाहिरिएपछि उत्साहित देखिएको छ। तीन विपक्षी दल मिल्न सके सरकारमा गलत कदम मात्र नभएर आगामी चुनावमा नेकपालाई बहुमतबाट पनि रोक्न सकिने बुझाइ काङ्ग्रेसको छ। सबै विपक्षी मिलेर सरकारका गलत काम कारबाहीलाई रोक्नुपर्छ। पाण्डेले थपे, सरकारले मचाएका काण्डको भण्डाफोर गर्नुपर्छ। राजपाका नेता राजेन्द्र महतो सबै मुद्दामा संयुक्त मोर्चा बनाएर अघि बढ्ने सम्भावना कम रहेको बताउँछन्। उनको बुझाइमा संविधान संशोधनको सवालमा नेकपा र काङ्ग्रेस एकै ठाउँमा छन्। जनजीविकाको मुद्दामा हामी एकै ठाउँमा उभिन सक्छौँ, तर संविधान संशोधन अन्तर्गत पहिचान र अधिकारका मूल मुद्दा उठ्न थालेपछि काङ्ग्रेस पनि नेकपासँगै गएर मिल्छ। महतोले थपे, हामीले संविधान संशोधनको मुद्दा संसद र संसद बाहिर उठाइरहँदा काङ्ग्रेस चिन्तित भएको पाएका छैनौँ। राष्ट्रिय सभामा नेकपाको गठबन्धन गरेका कारण काङ्ग्रेस र समाजवादीलाई राजपाप्रति संशय समेत छ। समाजवादी बाहिरिएर राजपा सरकारमा सामेल भए अहिलेको स्थितिमा तात्विक फरक पर्ने देखिन्न। राजपा नेता महतोले भने सरकारमा जान्छ भनेर हल्ला गर्नुलाई अपराधको संज्ञा दिएका थिए। सरकारसँग हाम्रो डेडलकको अवस्था थियो। राष्ट्रिय सभाको निर्वाचनको गठबन्धनपछि डेडलक खोलिएको मात्र हो। महतोले भने यसको आधारमा सरकारमा जान्छ भनेर कल्पना गर्नु पनि अपराध हो। उनले संविधान संशोधनको मुद्दा अन्त्य नभएसम्म सरकारमा जाने कुरा वाहियात रहेको पनि बताएका छन्। समाजवादी पार्टीले सरकारले संविधान संशोधन नगर्ने निर्णय लिइसकेकाले राजपा सरकारमा जानुलाई आत्महत्याको बाटो हुने भनेको छ। राजपाले यस्तो आत्महत्या गर्ला भनेर म पत्याउँदिन, समाजवादी पार्टीका अध्यक्ष यादवले भनेका छन्। सत्ता बहिर्गमनपछि समाजवादीले राजपासँगको एकीकरणलाई जोड दिएको छ। समाजवादी पार्टी केन्द्रीय कार्यालयको निर्णयपछि आयोजित पत्रकार सम्मेलनमै समाजवादी पार्टीका दुई अध्यक्षले राजपासँगको एकीकरणलाई सत्ताको बहिर्गमनको बल पुर्याएको तर्क गरेका थिए। राजपाले पार्टी एकीकरणका लागि समाजवादीले सरकार छोड्नुपर्ने शर्त अघि सार्दै आएको थियो। पार्टी एकीकरणका लागि कुराकानी भइरहेको छ, प्राविधिक बाहेक धेरै विषय मिली पनि सकेको छ। अब त सरकार छान्नुपर्ने राजपाको माग पनि पूरा भएको छ। यादवले भने राजपा सकारात्मक रूपमा अघि बढे पार्टी एकीकरण हुन्छ। राजपा नेता महतोले पनि एकीकरणका लागि वार्ता अघि बढ्न सक्ने जनाउ दिएका छन्। दुवै दलले नेकपा र काङ्ग्रेस बाहेकको वैकल्पिक शक्ति निर्माणका लागि पार्टी एकीकरणलाई जोड दिँदै आएका छन्। राजपा नेता महतोले केही दिनअघि आगामी निर्वाचनमा नेकपालाई बहुमतबाट रोक्न पनि पार्टी एकीकरण गर्नुपर्ने औँलाएका थिए। एउटै दलले बहुमत ल्याउँदा संसदीय सन्तुलन बिग्रिएको उनको तर्क थियो। दुई पार्टीबीच एकीकरण भएर आगामी निर्वाचनमा नेकपा र काङ्ग्रेस दुवैले एक्लै बहुमत ल्याउन नसक्ने र त्यस्तो अवस्थामा राष्ट्रिय शक्ति सन्तुलनमा एकीकृत पार्टीको भूमिका महत्त्वपूर्ण हुने धारणा महतोले राखेका थिए। समाजवादीको अहिलेको सत्ता बहिर्गमन पनि त्यस्तै दिशातिर लक्षित हो कि भन्ने अड्कल गरिएको छ। अबको तत्कालको बाटो संसदीय शान्तिपूर्ण जनसङ्घर्षबाटै संविधान संशोधनको लागि दबाब दिने हो, समाजवादीका अध्यक्ष यादवले भनेका छन्। यादवले प्रधानमन्त्री ओलीमाथि 1.5 वर्ष अघिको दुई बुँदे सहमति तोडेको आरोप लगाएका छन्। सरकारबाट बाहिरिने पार्टीका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उनले भने, विभागीय मन्त्रीको हैसियतले संविधान संशोधनका लागि अध्ययन गर्न कार्यदल बनाउने प्रस्ताव मन्त्री परिषदमा राखे। प्रधानमन्त्रीजीले संविधान संशोधन आवश्यक छैन भन्नुभयो। त्यसपछि सरकारमा बस्नुको औचित्य भएन। केही समय अघि आफू अन्तर्राष्ट्रिय सम्मेलनमा भारतमा भएका बेला प्रधानमन्त्रीले स्वास्थ्य मन्त्रालयबाट कानुन मन्त्रालयमा स्थानान्तरण गरेकोमा पनि उनले असन्तुष्टि जनाए। सम्मेलनको एउटा सत्रमा बस्दा म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको हैसियतमा थिएँ। उनले भने, दोस्रो सत्रमा जाँदा त्यहाँ नेपालको प्रतिनिधित्व नै रहेन। मन्त्रालय बदल्दा संविधान संशोधनको विधेयक अघि बढाउन सकिएला भनेर आफूले सरकार नछाडेको यादवको भनाइ छ।